सरहरूलाई पनि एकदमै मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरको आत्मीय जन्महरूलाई पनि म आफू यहाँ सच्चाइमा आएर ठिक हुन्छ भनेर एकदम विश्वास एकदम जागेर आउने ईश्वरको सन्तान सबैलाई पनि एकमुष्टमा नमन भन्न चाहन्छु। सच्चाइ चिनी मेरो नानीको कारणले शुभ सन्देश सुना मेरो आफ्नै भाइ बुहारीले, मेरो भाइ बुहारीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। घर परिवारलाई सबैलाई पनि। मेरो नानी पहिला उसले नानी एकदमै जिद्दी, एकदमै भने यस्तो एकोहोरो हुने, एकदम कराउने, एकदम त्यो अहिले सबै येशू मसीहको नाउँमा हटाएर एकदम भलाचङ्ग छ। उसलाई पढ्ने शक्ति र सामर्थ्य हजुरले येशू मसीहले दिनुभएको छ परमात्माले। उसलाई पनि नानीलाई सञ्चिता भण्डारीलाई पनि एकदमै भलाचङ्ग राखेर एकदम उसलाई एकदमै पढ्ने शक्ति र सामर्थ्य, त्यस्तो पहिलाको केही पनि छैन, एकदमै नर्मल पिता परमेश्वरको सन्तान भएपछि ईश्वरको सन्तान जस्तै बनी एकगोत बनाइसक्नु भएको छ परमात्माले। त्यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। अब मेरो त कति थियो त्यो नानीको टेन्सनले पनि मेरो त कति थियो त्यो पायस थियो सबै ग्यास त्यो एकदम चौचौन गएकै अल्सर भइसकेर कस्तो भइसक्थेँ म, यस्तो भएको थिएँ कि त्यो नानीको टेन्सनले पनि म आफू पनि एकदमै एकदम मेरो आफ्नो त कसलाई सुनाउँ त्यस्तो भएको थियो कि अब छोरछोरीको उसलाई जस्तो भनौँ न उसलाई सन्चो भएदेखि म त यत्तिकै ठिक हुन्छ जस्तो सोच आउँथ्यो मलाई। त्यसमा पनि अब ईश्वर पितालाई करोड करोड धन्यवाद। मेरो त त्यत्तिकै हराइसक्यो, यहाँ देख्न साथै केही पनि रोगै छैन, एकदमै पहिलाको भन्दा एकदमै भलाचङ्ग बनाइसक्नु भएको छ। ए सरी, मलाई ग्रहण गरिदिनु भएको कल्पना प्रधान म्यामलाई, कल्पना प्रधान म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशय घर परिवारमा चाहन्छु मेरो हृदयबाट। मलाई ग्रहण गर्नुभएको सबै म्याम सर सबै हुनुहुन्छ, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो पहिलादेखिको गवाई त सबै हजुरहरूले सुनिसकेको छ, एकदमै मैले नानीकै बारेमा भनेको थिएँ, सबै हजुरहरूले एकदम सेयर मैले गरिसकेको छु, हजुरहरूले सुनिसकेको छ। अब नयाँ गवाईमा म नयाँ गवाई भन्न चाहन्छु। मैले पहिलादेखि नै मेरो तिनजनाले कमाउँथ्यो, मेरो छोराले पनि महिनामा 50-60 हजारै कमाउँथ्यो है होइन। अनि मेरो श्रीमानले त्यत्तिकै कमाउनुहुन्थ्यो, म त्यत्तिकै जागिरी थिएँ। यत्रो म सानो 15 वर्ष उमेरदेखिमा बिहा गरेको, म 15 वर्ष उमेरमा मैले बिहा गरेको भनेको थिएँ। त्यो बेलादेखिको खुसी नभए म आज ईश्वरको सन्तान भएर आज 3 वर्ष भयो होइन, 3 वर्ष पुरा पुरा 4मा लागि। त्यो 15 वर्षदेखि म जन्मियादेखिको मैले सुख नपाएको, मैले आज यो सच्चाइमा आएर मैले एकदम शान्ति र एकदम आनन्दको जीवन मलाई ईश्वरले दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। मैले त्यतिखेर त्यति पैसा मसँग हुँदा पनि मेरो जता हेरे पैसै पैसा हुन्थ्यो, सिरान मुनि हेरे त्यतै हेरे जता हेरे नि पैसै पैसा हुन्थ्यो। तर पैसा भएर त्यस्तो उद्धार मैले गर्न सकेको थिएन, मेरो कहाँ जान्थ्यो कहाँ जान्थ्यो, त्यो खानालाई ठिक्क हुन्थ्यो, मलाई अरू केही गर्न मलाई मेरो दिमागमा पनि आउने थिएन। तर घर परिवार यता छिमेकीहरूले भन्नलाई चाहिँ एकदमै तिमीले यति पैसा कमाउँछ यस्तो गर्छ किन यस्तो जहाँ पाए त्यहीँ गरेर हो कि उडाएर सके हो कि हरेक कुरा आउँथ्यो नि त। अब जेठाजुहरूको त उनीहरूको सबैको यहीँ नै घरै यहीँ म मात्रै हो नि त, म घर नभएर म एक्लै भाडामा बस्ने भने म एक्लै थिएँ। तर मलाई आनन्द लाग्थ्यो, मलाई त्यहीँ नै मलाई खुसी नै लाग्थ्यो, किन मलाई ईश्वरले चुन्नु रहेछ र ईश्वरले बनाउनु भएको रहेछ र मलाई त्यति आनन्द लाग्थ्यो। मलाई कसैको डाँस भन्ने मलाई उनीहरूको घर छ भनेर मलाई पनि लाग्ने थिएन। तर भए पनि मैले आज ईश्वर चिनेपछि मलाई पहिला मेरो अहिले मेरो थोरै छ, मेरो दुईजनाको जब भन्दा छैन, तर दुईजनाको जबमा त अब 20-25 हजारमा त्यत्रो 12,000 त म भाडै तिर्नुपर्छ। ल त्यतिमा कति चुकिन्छ होला। अहिले म ईश्वरको सन्तान भएपछि पहिला भन्नुहोस् त, आफैले नोटिस गर्नुहोस् तपाईँहरू, अब म गरिब छु भनेर तपाईँले कहिले पनि नसोच्नु होला। यति चाहिँ म ग्यारेन्टी साथै भन्छु, जब अहिले ईश्वरको सन्तान भएपछि नि त्यसै नै धनी ईश्वरले बनाइसक्नु हुँदो रहेछ, एकदम धनी आत्मा दिनुहुँदो रहेछ। तर मलाई ईश्वरको सन्तान नहुँदा पनि मलाई डाहा घामले कसैको पनि लाग्ने थिएन। तर अरूले भन्थ्यो पैसा यसरी कमाएर पनि यसरी जोगाउन नसक्ने, हाम्रो घर बनाइसक्यो तिमीले के गरेको भनेर मलाई भन्न त धेरैले भन्थ्यो। तर मलाई त्योपट्टि ध्यान कहिले पनि जान्थेन। मलाई खाना लाउन पुगिहालेछ, मेरो छोराछोरी छ, मलाई त्यति भए के चाहियो छ, तपाईँहरूको घर भरे के घरै लिएर जाने हो र म यस्तो यस्तो कुरा भन्थेँ। म ईश्वरकै सन्तान नभए म यस्तो यस्तो धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तर अनि फेरि अहिले पनि यो दक्षिणकाली छेउमा फेरि अहिले 2-4 महिना पनि भएको छैन हेर्नु। अब त्यहाँ पनि दक्षिणकाली छेउमा पनि मैले जग्गा लिइसकेँ। हेर्नु, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले यस्तो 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 अन्तिम त गवाई त कति हो कति हो। मैले हिजो कि अस्ति चिया लिएर अफिसबाट तल झर्दाखेरि मेरो हातमा चिया घोप्टिएको थियो, तर घोप्टिने म टोइलेटमा गएर प्रार्थना गरेँ, कसैलाई केही पनि भनेन। अफिसमा त सबै कोही पनि छैन, म मात्रै हो, उनीहरू त विश्वासै गर्नुहुन्न, तर मलाई त विश्वास छ नि त, मलाई त धेरै उद्धार गर्नुभएको छ नि त। ईश्वरले चिनिसकेपछि कतिसम्म दिनुभएको छ नि त, मलाई मात्रै थाहा छ कि ईश्वरलाई थाहा छ होइन। तर त्यो पनि चिया घोप्टिएको थियो मेरो अलिक पछि भइदिए भए यो हात सत्त फोकै फोका भइसक्थ्यो, त्यो काम गर्न नसक्ने स्थिति हुन्थ्यो। तर म प्रार्थना गरेँ, सफा गरेँ, म प्रार्थना गरेर यस्तो पानीमा डुबाएर प्रार्थना गरेको थिएँ, त्यो पनि यसो त्यो एकदमै भोलिपल्ट जस्तो मेरो हात त्यस्तै भइसकेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। धेरै समय लिए जस्तो छ। अनि फेरि हिजो कि अस्ति क्या माछा खाएको थियो है, मलाई घाँटीमा गएर अड्क्यो थियो, आफूले खान नजानेर होला है। म कसै त्यस्तो दुष्ट त्यस्तो आत्मा भनेर मैले कसैलाई
हजुरको समय सकिसकेको छ, ईश्वरलाई धन्यवाद।
पनि ईश्वरलाई धन्यवाद, कसैलाई दोष लाउन म चाहन्न, किन भन्दा जति पनि कमजोरी हामीबाट आउँछ कि हामीले ईश्वरलाई नचिन्दाखेरि चाहिँ कति कति यस्तो उस्तो भनेर हामीले हरेक कुरा गरेर ईश्वरसँग जान गरेर हामीले मागेको हुन्छ नि। तर हामीले त्यो ईश्वरले गरेको हामीले गर्न सकेन भने त्यो आफूबाट कमजोरी हो नि त। कुनै दोस्रो आत्मा कुनै दुष्ट त्यस्तो केही पनि छैन, जति छ आफूमा कमजोरी भएर हुने हो। आफूसँग बलियो आफू डह्रो भयो भने कसैले पनि केही पनि गर्न सक्दैन जस्तो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ? मैले धेरै समय लिएँ जस्तो लाग्यो मलाई। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो यति ठुलो गवाईले हजुरहरू एकदमै लाई दबाई भइसक्यो, एकदम मनमा लिनु होला। कसैले मैले कमजोरी छ भनेर कहिले पनि कसैलाई नसोच्नु होला। हामीलाई ईश्वरले चुन्नु नै हामी धनी हो, यसरी बोल्न सक्ने नै हामी एकदमै ईश्वरको सन्तान, पवित्र सन्तान भएर एकदमै बोल्न सक्ने शक्ति र सामर्थ्य त उहाँले दिनुभयो नि। तर हामी यहाँ कहिले पनि हामी यस्तो यत्रुको जानमा हामीले हात कमाएर मुख कसै दुई चारजनाको छेउमा हामी बोल्न सक्ने थिएन। तर आज यत्रो जनको ईश्वरको सन्तान यत्रो जनमा हामीले बोल्न सक्ने त्यति शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको, त्यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाईले यति ठुलो ईश्वरले दिनुभएको गवाईले हजुरहरू ईश्वरको सन्तानहरूलाई सबैलाई दबाई भइसक्यो। तर हजुरको के अरे गवाईले पनि मेरो जीवनमा घर परिवार सबैलाई दबाई भइसक्यो भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाईको समय हुनेछ 3 देखि 5 मिनटसम्म। हामी आफैले बुझेर गवाई दिनु होला होइन। समयको पनि ख्याल गर्नुपर्छ, सबैलाई पालो दिनुपर्छ होइन। त हामी यहाँबाट भनिरहनुभन्दा पनि हजुरहरूलाई अप्ठ्यारो लाग्न सक्ला होइन। आफैले बुझेर आफैले जानेर गवाई दिनुहोला। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
पवित्र पिता परमेश्वर, तुल्याएका सृष्टिकर्ता, यो जग्गाको पिता, हजुरलाई करोड करोड धन्यवाद पिता येशू मसीहको नाममा। पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम र दुबे नानीमा नम्र नमन भन्न चाहन्छु। कल्पनामा हुनुहुने सन्तोषी म्याम र ध्रुव सरलाई नम्र नमन भन्न चाहन्छु। यस शाखामा हुनुहुने, मैती शाखामा हुनुहुने Kalpana Adhikari ma'am, Hema ma'am, Raju Adhikari sir, Raju Shrestha सरलाई नम्र नमन भन्न चाहन्छु। मैले सुसमाचार सुने मम्मीबाट, ग्रहण चङ्गाइ पाएँ कल्पना अधिकारी म्यामबाट, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा मेरो आँखामा मासु पलाएको थियो। पहिला जचाउन सांसारिकमा हुँदा जचाउन जाँदाखेरि तिम्रो आँखाको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। म जुन दिनदेखि सच्चाइमा जुटेँ त्यही दिनदेखि मैले मागेको पनि थिएन, आफै आँखाको त्यो मासु पनि हटिसकेछ। पछि पो मैले थाहा पाएँ। अनि अर्को गवाई भन्नुपर्दा हामी अब भर्खरै भर्खर बिहे भएको बुढाबुढी अब माइती जानु पर्ला भनेर हामी गएको थियौँ। बाटोमा हामी एक्सिडेन्ट पऱ्यौँ अनि माइती पनि जान पाएनौँ। अनि हाम्रो एक्सिडेन्ट भएपछि हामी माइती पनि गएनौँ, बाटैबाट फर्क्यौँ। मेरो पेटमा चाहिँ बच्चा थियो, अब बच्चा भए पनि अब अनि पछि हस्पिटल चेक गर्न जाँदाखेरि बच्चा चाहिँ भलाचङ्ग रहेछ, बच्चालाई केही पनि भएको रहेन रहेछ। अहिले 6 महिनाको भइसक्यो बच्चा, अहिलेसम्म केही भएन। दुईचोटि एक्सिडेन्ट भइसक्यो, तर ईश्वरको सन्तान भएर होला बच्चालाई पनि केही भएन, आजसम्म भलाचङ्ग राख्नुभयो। सच्चाइमा जुटेपछि धेरै राम्रो भएको छ। मेरो गवाई भन्नुपर्दा यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो।
पहिला प्रथम त परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु यीशु मसीहको नाममा। म चिनी, म ईश्वर चिनी, मेरो मम्मीले चिनाउनु भयो। मम्मी जहाँ भए तापनि जस्तै अवस्था भए तापनि ईश्वरलाई भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। म चिनी मेरो ईश्वर परमेश्वर चिनी मैले मेरो छोराको कारणले मेरो छोरा घरमा आउँथेन, जति पनि भन्दा पनि सुन्थेन, कुलत बाटोमा हिँडी नै राखेको थियो। मैले फोन गर्दा पनि 100चोटि फोन गर्दा पनि ऊ उठाउने योग भएको थिएन। र मैले एक दिन बुधबारको दिन महिमामा लिएर आएँ, तिमी यस्तो गर्छौ भने ठिक छ, म तिमी नै भनेर बस्ने हो मैले पनि। र मैले तिमी नै त्यस्तो कुलत बाटोमा हिँड्छौ भने म तिमीसँग बस्न सक्दिनँ, तिमीहरू म ज्यानै शरीरै फालिदिन्छु भनेर मैले उसलाई भनेको थिएँ। त्यसपछि परमेश्वर पिताले उसलाई सामर्थ्य र शक्तिको सामर्थ्य दिनुभयो। दिएपछि उसले अहिले एउटा काम, सानोतिनो काम भए तापनि मैले मम्मी मैले काम गरेको छु, म काम गरेर सबै कुराहरू हेर्छु भन्ने योग्यको बनाउनु भयो परमेश्वर पिताले। जति पनि मेरो दुईटा छोराहरू छन्, बिजनेस व्यापार पनि अहिले त्यस्तै भइरहेको छ। ईश्वर परमेश्वर पिताले अन्य भाषा बस्छु पनि मैले जानी नजानी भए तापनि मैले अन्य भाषा बसी नै राखेको छु, वा मैले नजानेर हो कि होइन, त्यो त मलाई थाहा छैन। तर पनि म एकदमै दलदलमा पीडितमा बसेको छु अहिले पनि होइन। तर पनि मैले अस्ति पनि बुधबारको दिन पनि मैले गवाई भन्छु भनेर धेरै खाँट गरी दुष्ट शैतानहरूले चलाएर हो कि किन हो, मलाई गवाई भन्ने अगाडि नै सामर्थ्य शक्तिकै उयो दिँदैन होइन। त्यही भएर पनि मैले हरेक दुःख कष्ट भएर म आज चाहिँ म भन्छु, मैले ईश्वरसँग बिहानै पनि मैले मागेको थिएँ, परमेश्वर पिता म आज गवाई भन्न योग्यको बनाउनुहोस् है, मलाई सामर्थ्य शक्तिको दिनुहोस् है भनेको थिएँ। त्यो पनि ईश्वर परमेश्वर पिताले करोड करोडको धन्यवाद। ईश्वर परमेश्वर पिताले त्यो पनि मलाई बनाइसक्नु भएको छ। परमेश्वर पिताले आजभन्दा अगाडि धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, परमेश्वर पिताले छोरालाई पनि काम गर्ने योग्यको बनाइसक्नु भएको छ। त्यो पनि ईश्वर परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। मैले गल्ती गरेँ, मलाई चङ्गाइ गराइदिनु भयो राजु सर सुरेश सरलाई पनि हजुरलाई करोड करोडको धन्यवाद गर्छु। आशिष भन्दा पनि बर्सिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भयो हेमा म्यामले, उहाँलाई पनि आशिष भरिपूर्ण बर्सिरहोस् भन्न चाहन्छु। हाम्रो मैपु एरियामा लिएर सबैलाई उद्धार होस् भनेर राजु सरहरूले महिमा ल्याउनु भयो, त्यो पनि ईश्वर परमेश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसकेको भन्दै यस नोटबाट बिदा चाहन्छु। धन्यवाद।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैभन्दा पहिला पोखरामा रहनुहुने सर र उहाँको सम्पूर्ण फ्यामिलीलाई उच्च सम्मानका साथ धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र कपन हाइटमा बस्नुहुने सन्तोषी म्याम र उहाँको सम्पूर्ण फ्यामिलीलाई पनि उच्च सम्मानका साथ धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आफूले धेरै दुःख गरेर आफूले ईश्वर चिनेर आफूले चाखेको फल अरूलाई पनि चखाउनु पर्छ भनेर यहाँ मैतीमा सबैलाई सजिलो हुने ठाउँमा ईश्वरको महिमा ल्याएर ईश्वरको महिमा चलाउनु हुने हाम्रो अगुवा सर म्यामहरू Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana Adhikari म्यामलाई नि उच्च सम्मानका साथ धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र यहाँ दायाँ बायाँ रहनुहुने लिडरजनहरू सबैलाई उच्च सम्मानका साथ धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म्युजिसियन टिमलाई पनि उच्च सम्मानका साथ धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई शुभ समाचार सुनाउनु भयो चन्द्रमान शाक्य सरले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरै कारण म पनि धेरै दुःख र दलदलमा थिएँ, किनकि अब मेरो घाँटी हेर्नुहोस् हजुरहरूले, हजुरहरूको घाँटीभन्दा मेरो घाँटी धेरै फरक छ, धेरै नराम्रो छ होइन। म पनि मरेर बाँचेको मान्छे, तिनचोटि अपरेसन गरेर मैले धेरै औषधि खानु पर्थ्यो। त्यो औषधि खाँदा म धेरै कमजोर थिएँ। अनि औषधि खाइरहँदा पनि म एकदम कमजोर थिएँ। म अब यति धेरै औषधि खानुपर्ने मान्छे कति नै बाँच्छ होला र म भन्ने मलाई लाग्थ्यो। म टेन्सनमै थिएँ। त्यसपछि फेरि मेरो पाठेघरको समस्या पनि पहिल्यैदेखि थियो। अनि मैले जचाइराखेको थिएँ वर्षपछि पाठेघर अब धेरै दिन धेरै वर्ष भइसकेको थियो। अनि पाठेघर निकालेरै फाल्नुपर्छ भन्नुभयो। घाँटीको अपरेसन गरेर मरेर बाँचेको मान्छे म, अनि अपरेसन गर्नुपर्छ भन्दाखेरि फेरि टेन्सन भइसकेको थियो मलाई। अनि मेरो श्रीमानजीले चाहिँ मैतीमा सच्चाइ छ, त्यहाँ जाऊ, त्यहाँ गएपछि सबै रोग ठिक हुन्छ, राम्रो हुन्छ भन्नुभयो। अनि मैले हाम्रो छिमेकी रामप्रसाद गुरागाई बाजेको घरमा एकजना म्याम बस्नुहुन्थ्यो, उहाँ चाहिँ यहाँ सच्चाइमा जुट्नुहुन्थ्यो, त्यहाँ गएर बुझेँ। म्याम सच्चाइमा गएपछि हामीले गर्नुपर्ने संस्कारहरू गर्नुहुन्छ कि हुँदैन भनेर सोधेँ। उहाँले चाहिँ सबै गर्नुहुन्छ, म पनि मेरो छोरीको कारण जुटेको हो, श्राद्ध गर्नुहुन्छ, हामीले सबै गर्नुहुन्छ भन्नुभयो। अनि हाम्रो संस्कार गर्नु सबै चल्छ भनेपछि म आएँ। असोजमा जुटेको हो खास त म। मेरो त्यो दिन दिउँसोको ड्युटी थियो, 1 बजे पुग्नुपर्ने, 1:30 बजे, 12:30 बजे म यहाँबाट निस्केको थिएँ। म यहाँ आउँदा अब फर्स्ट दिनमा मलाई थाहा पनि थिएन, 1:15 11 बजीतिर आएको। भजन भइरहेको थियो, भजनमा सबै नाचगान सबै राम्रो लागेको थियो मलाई, उत्साहित भएको थिएँ म। अनि 12:30 बजीतिर म निस्केँ। मलाई एकदम राम्रो लागेको थियो, तैपनि मलाई फागुनसम्म चाहिँ यहाँ आउन दिएको थिएन दुष्टले। अब केमा अल्झाउने केमा अल्झाउने, हामीलाई त ईश्वरले चुन्नु पर्ने रहेछ, त्यस्तो राम्रो लागेर पनि मलाई फागुनसम्म आउन दिएको थिएन। अनि फागुन महिनामा चाहिँ हाम्रो चन्द्रमान सरजी चाहिँ मेरो घरमा आफै ईश्वरको आत्मा भएर आउनुभयो। उहाँको धेरै गवाई वचन सुनेर म त्यहाँदेखि चाहिँ मेरो 1 घन्टाको टाइम भए पनि म ईश्वरको महिमामा जुट्ने गरेको छु। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म अहिले म अस्ति माघको 15 गतिको गवाई भन्न चाहन्छु। मैले मेरो ससुरा बुवालाई महिनाको 2000 खर्च र औषधि दिनु पर्थ्यो। त्यो औषधि र पैसा लिएर गएको, मेरो जेठाजीले पैसा लिनु भएन, तिमीहरूले दिएको पैसा नि लिन्न, औषधि नि लिन्न, अबदेखि दिनु पर्दैन भन्नुभयो। अनि किन त भने, तिमीहरूले त गाउँमा वडामा चाहिँ वडा अध्यक्षलाई घुस खुवाएर हाम्रो कामहरू नबन्ने बनाइदिएको रहेछ भन्नुभयो। अनि म अब त्यस्तो कुरा सुने पनि म चुप लागेर नकराइकन गएँ। त्यहाँबाट मेरो श्रीमानजीलाई भने, उहाँ पनि त्यही हुनुहुन्थ्यो। अनि उहाँ गएर चाहिँ किन पैसा नलिएको, किन औषधि नलिएको भन्नुभयो। त्यसपछि भाउजू चाहिँ आएर एकदम मुखभरि ठुकेर ठुल्ठुलो स्वरले के के गाली गर्नुभयो। गाली गरेपछि अनि उसको अब बुढो चाहिँ पनि अघि सरेर उहाँलाई हातपात गर्न आउनुभयो। तिनजना उसको अब एक मेरो सासू ससुराले चाहिँ दुईजना टुहुरीहरूलाई पाल्नु भएको थियो। एकजना चाहिँ एकदमै सानो अवस्थामा एकदम अब आमा मरेको बच्चालाई बाबुबाजे पनि हजुरबा हजुरआमा पनि पहिल्यै बितिसकेको, अनि आमा पनि बितेपछि त्यो सानो बच्चालाई स्याहार सुसार नभएपछि त उसको एकदमै बिस्यार भएको बच्चाको त गु पनि एकदम गोबर जस्तै धेरै धेरै आछी गर्ने रहेछ। त्यस्तो गुमुट सोरेर मेरो सासूले हुर्काएर बचाएर राखेको अहिले 30-35 वर्षको भइसक्यो। बिहे गरेर गइसकेका मान्छेलाई पनि उसलाई सम्पत्तिको लोभ देखाएर होला ऊ घरमा बसेको छैन, घरमा नराखेको होला। बिहे गरेर गइसकेका मान्छेलाई त घर गरेर खानुपर्छ भन्नु पर्थ्यो नि होइन। अब घरकै मान्छेहरू मेरै जेठाजु र जेठानीको कमी कमजोरी देख्छु म, किनकि उसको भात पनि मेरो जेठाजु जेठानीले खान लागेको थियो, खाइराखेको पनि छ।
अहिलेसम्म उसको भाग आधीभन्दा पनि धेरै लिएको छ उसको हजुरबाको सम्पत्ति भनेर दिइरहोस्, तर हामीलाई केही चाहिँदैन, किनकि हामीलाई यही काठमाडौँमा नै ईश्वरको हामीलाई यो काठमाडौँमा नै जति हामीलाई चाहिन्छ घाँस बाँस कपासको व्यवस्था ईश्वर पिताले गरिसक्नु भएको छ, हामीलाई उच्च स्थानमा राखिसक्नु भएको छ।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
अनि बुधबारको दिनमा म यहाँ ईश्वरको महिमामा जुटेँ। त्यो दिन म भर्खर घरबाट निस्किन लागेको थिएँ, मेरो नन्दको फोन आयो। नन्दले चाहिँ भाउजू मैले हिजो ठुलो दाइलाई फोन गरेको थिएँ, उहाँले तपाईँहरूको कुरा सुनाउँदै थियो। अनि मैले पनि तपाईँहरू नै उस्तै, उहाँलाई चाहिँ मान्छे नगर्ने जे पाए त्यही गर्नुहुने, तपाईँ नै उस्तै भने म पनि अब गाउँमा मेरो बाको जग्गा लिन, जग्गाको लागि म नि जान्छु भन्नुभयो। किनकि मलाई एउटा टेन्सन थियो, मेरो जेठाजुले चाहिँ मेरो बाको चाहिँ ससुरा बुवाको चाहिँ 3जना दाजुभाइ, कान्छो ससुराको भाग पनि खान लागेको थियो।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
अनि मेरो कान्छो ससुराको भाग र त्यो जुन सानोदेखि पालेर राखेको नानीको पनि भाग उसले खान लागेको थियो, मेरो ससुरा बुवाको पनि भाग उसले खान लागेको थियो। तर वडा अध्यक्षले चाहिँ नमान्नु भएको रहेछ, तिमीहरूलाई यसरी काम गर्न दियो भने पछि मुद्दा पऱ्यो भने म चाहिँ उसमा तारिफमा जानुपर्ने हुन्छ, त्यही भएर म दिन्न भन्दाखेरि तिनजनाको नाममा सिफारिस दिएर पठाएको जग्गाको सिफारिस एउटा पालुङमा गएर चाहिँ ठुलो पदको हाकिमलाई घुस खुवाएर नक्कली सर्टिफिकेट बनाएर ल्याएछ। नक्कली सर्टिफिकेट बनाएर ल्याएर पनि उहाँलाई काम मिलाइदिनु भनेर के के गर्नु, त्यो भोज सोज खुवाएर त्यो भोज खुवाएको ठाउँमा अलिकति उहाँलाई अब मौका छोप्नलाई भोज खुवाएर उ गर्न लागेको रहेछ। उहाँले चाहिँ त्यो पेपर देखेपछि यो पेपर च्यात्यो कि के गरौँ भनेर भन्नुभएछ। त्यसपछि उहाँले चाहिँ अलि वडा अध्यक्षसँग चाहिँ डरा रिसाएर हिँडेको रहेछ। अस्ति हामी गयौँ 12 गते त्यहाँ त, अनि हजुरलाई त हामीले पैसा खुवाएर उहाँहरूको काम नमिलेको भन्नुभयो भनेर मेरो ससुरा मेरो श्रीमानज्यूले चाहिँ भन्नुभएछ। त्यो कुराले चाहिँ वडा अध्यक्षज्यू चाहिँ असाध्यै रिसाउनु भएको, मेरो एकदम रिसाउनु भएको रहेछ। मेरो जेठाजुलाई त कुकुरलाई भने जस्तो भन्नुभयो, तँ जस्तो खराब हरकत भएको मान्छे मैले अहिलेसम्म देखेको छैन, तँ जस्तो भाइमारो मान्छे अहिलेसम्म देखाएको छैन भनेर दुनियाँ गाली गरे। उहाँको मुख रातै भयो। कमसेकम उसले 20-30 चोटिसम्म माफी माग्यो होला, मैले धेरै गल्ती गरेँ, मैले चाहिँ गर्न नहुने काम गरेँ, मलाई जेलमा लाने हो कि के सजाय दिने भनेर मलाई उहाँले चाहिँ एकदमै माफी माग्दा माग्दा दिक्क भइसकेपछि बल्ल हाम्रो काम गरिदिनु भयो। किनकि हामीले गाउँमा अब दुईजनाकै नाउँबाट अलिअलि जग्गा चाहिँ पाउने भयो। अनि त्यस्तो बेइज्जत हुने काम कसैले पनि गर्नु हुँदैन, किनकि हाम्रो मन सफा बनाएर हिँड्यो भने सबै ठाउँमा हामीलाई राम्रो हुने रहेछ, ईश्वरको आशिष पनि बर्सिने रहेछ। हामीलाई ईश्वरको आशिष बर्सिराखेको छ, हामीलाई कसैको सम्पत्तिको लोभ छैन। अब 1 गतेतिर चाहिँ जग्गाको नामसारी गर्नलाई पालुङ जाने हो दाइ, टाइम मिलाउनु भन्दाखेरि उहाँलाई चाहिँ पैसा नभएर मेरो नन्दलाई फोन गर्नुभएको रहेछ, 30,000 पैसा लियो भनेर। मेरो नन्दले चाहिँ के जवाब दिनुभएछ भने दिन अब उहाँलाई त भन्नु भएन, मलाई फोन गरेर ठुलो दाइले फोन गर्नुभएको थियो, मलाई पैसा मागिरहेको थियो, मैले त छैन भने भाउजू, उहाँ त दिन लायकको मान्छे हुनु पऱ्यो नि, अहिले पो मलाई सबै थाहा भयो भनेर भन्नुभयो। ईश्वर पिता त्यसमा नि हजुरलाई करोड करोड धन्यवाद। अनि मान्छे को मान्छे कस्तो भनेर हजुरले चिनाइदिनु भयो पिता। हामीलाई अब अस्ति न पुलिस चौकीमा नि मेरो जेठाजुले अब उसको बेइज्जत गर्छु भनेर होला के के कुरा आरोप लाउनु भएको रहेछ।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
त्यो आरोप उहाँले लगाएर के भयो त, वडा अध्यक्ष दुनियाँले गाउँले मान्छेले मान्ने वडा अध्यक्षले उहाँलाई बेइज्जत गर्नुभयो। त्यही भएर हामी सबैले चाहिँ एकदम सफा मन राख्नुपर्ने, कसैलाई दुःख दिन नहुने रहेछ, सबैको भलो सोचेर हिँड्यो भने हामी सबैलाई ईश्वरको भरिपूर्ण आशिष पर्ने रहेछ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र म अस्ति बुधबार 19 गतिको बुधबार यहाँ महिमामा जुट्दाखेरि धेरै रोएको थिएँ। भजन गाउनाले मलाई एकदम रोएँ, भजन पनि बिगारेँ मैले। त्यो एकदमै मेरो खुसीको आँसु थियो, किनभने मेरो श्रीमानज्यूलाई हातपात गरेर उहाँहरूले मार्नै खोजेको थियो, सिसाले हानेर मार्न खोजेको थियो, त्यहाँ पनि ईश्वरको दाहिने बगलीमा राखेर ईश्वरले बचाउनु भयो। अनि बुधबारको दिनमा म निस्किनै लाग्दा मेरो नन्दको फोन आएर म पनि अब मेरो बाको सम्पत्ति दाबी गर्छु भन्नुभयो। किनकि हामीले उहाँहरूको सम्पत्ति खान खोजेको थिएन, उहाँहरूको सम्पत्ति अरू कसैले खाँदा नि हामीलाई नराम्रो हुन्छ। त्यसमा चाहिँ अब उहाँ आफै आउने भएपछि हामीलाई टेन्सन मुक्त भयो। त्यसैले ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा पिता, आमेन।